10 बज्यो, 11, 12, 1 बज्छ होला आरामले। पानी पऱ्यो बाटोमा, पानी भेट्दाखेरि अनि ला लड्यो त।
को?
एक्सिडेन्ट भयो बिचरा। उयो दुईवटा बाइक ठोक्यो। ल सो सबैलाई नमस्ते फ्यामिली र गुड मर्निङ भनौँ होला है। साथै welcome back to Moktan vlog है। आज चाहिँ अब हामी डिस्चार्ज दिँदैछ, त्यही कारणले आज बिहानै गएर बाउनबुन गरेर आज चाहिँ हामी जान्छु भनेर रेडी गरिरहेछ। सबै अब प्रोसेस भइरहेछ है। अब ढिलो प्रोसेस हुँदो रहेछ यहाँ चाहिँ। अब डिस्चार्ज गर्नु लागि नि अब बिलिङ सेक्सनमा छ, बिलिङ सेक्सनले अब त्यहाँ काउन्टरमा पठाउँछ होला। अब कतिखेर हुन्छ थाहै छैन, हामी पर्खिरहेछ। हामी अब कतिखेर हुन्छ निक्लिने है। र त्यही कारणले अब सबै रेडी छ। सलाइनहरू पनि सबै निकालिसक्यौँ होइन। अनि सबै त्यो के के लगाएको थियो सबै निकालिसक्यो है। डक्टर पनि आयो, डक्टर पनि भिजिट गरेर सबै ओके छ भनेर भने होइन। अब आउनुपर्छ 15 दिन, 15 दिनमा आउनुपर्छ भनेर डक्टरले अब टाढो छ भने उतै देखाउँदा पनि भनेको, देखाउँदा पनि हुन्छ भने उतै अब 15 दिनमा चाहिँ अब सिलाइ खोल्नु भनेको छ होइन। अनि 15 दिनमा भन्दा 1.5 महिनामा चाहिँ फेरि एक्सरे गरेर यहीँ आउँदा पनि हुन्छ, नभए एक्सरे गरेर त्यो फोटो पठाउँदा पनि हुन्छ भनेको छ डक्टर। एक डक्टर एकदमै राम्रो छ, भर्खर यङ रहेछ डक्टर पनि हो। त्यही भएर हामी चाहिँ अब यो डिस्चार्जको लागि अब त्यो कहिले बोलाउँछ भनेर पर्खिरहेको छ। अब जस्तो हुन्छ त्यस्तै निक्लिहाल्ने है। अहिले अब झन्डै 2 बज्नु आँटिसक्यो। अब कतिखेर हुन्छ, अब 2 बजी निक्लिनु पाएको भए त 3, 4, 5, 6, 7, 8, 8 बजी, 8, 9 बजी आराम जानु, 9 बजीसम्म पुग्थ्यो। अब यहाँ ढिलो गरिदियो भने अब 10, 11 बज्छ, तर घरमै पुग्ने हो, आरामले जाने भनेर विचार छ है तिनजना। ल पर्खिरहेको छ, अब कतिखेर बोलाउँछ है बिलिङको लागि। ल हामी चाहिँ अब खाना खानु जाँदैछु है, 2 बजिसक्यो। खाना खाइवरी अब कतिखेर हुन्छ। ल त गाइस है, अब हामी डिस्चार्ज भइसक्यो। बिहानै गरिदिनु भन्दाखेरि ढिलो गऱ्यो हो। अब बिहानै 12-1 बजीसम्म भइदिएको भए त राम्रो थियो। हो। गर्दा गर्दा गर्दै 5 बज्यो। अब बिहान निक्लिन्छु भनेको थियो, फेरि बिहानै भोलि बिहान जाने हो भने त बिहानै बिलिङ गर्नुपर्छ नि। फेरि यताउता गर्दा झन् फेरि भोलि बिहानसम्म त अझै 20-30 हजार जान्छ होइन। के के हालिदिन्छ हालिदिन्छ होइन। त्यही भएर चाहिँ हामी अहिले निक्लिने, अब बिस्तारै बिस्तारै रेडी भयो है जानु लागि। 5 बजी, 5 बजी अब भएपछि अब 6, 7, 8, 9, 10, 11, 12, 12 बजी 1 बजीसम्म पुग्यो भने भइहाल्यो नि, घर जानु त आरामले जाने हो। के गर्नु?
मुत्ने भनेर अब यो मुत्ने
ल खुट्टा त तल तल माथि नगर्नु भन्दै थिएँ नि।
तल त गर्नु सक्छ नि, अब वाकरमा हिँड्दाखेरि कसरी हिँड्छ नि?
यस्तो नगर्नु भन्दै थिएँ क्या।
गर्दिनँ नि त।
यहाँ राख्नु नि त। अघि कसरी गरेँ? अलिक अगाडि आऊ।
अगाडि त यो हात पनि थिएन। अब मुत्नु चेन खोल्नु।
भयो? त्यही त हो, झन् पेन लागेछ, अब गाह्रो हुन्छ। ल जाउँ, सिफ्ट गर्दैछ है, सिफ्ट गरेर। मेरो चार्जरहरू हालेँ होइन? मेरो ठेङ्गा खोइ, ठेङ्गा? हजुर। त्यो सिरानी राखिदेऊ नि त्यहाँ अहिले। बेडमै राखिदेऊ होइन? अँ, त्यसमा चाहिँ टाउकोमा राखिदेऊ।
कम्बलले खुट्टामा दिनु नि, कम्बल। खुट्टामा दिनु नि।
अँ। अँ, चलो। अरू केही छोडेन नि? पारिहाल्छ उनीहरू, डेलीको कामै यही हो, सकिहाल्छ नि। हुन्छ।
ढाकाको होटलमा फाइभ स्टारमा खोज्यो।
झन्डै यताउता 2:45। चलो।
तिमी त जान अगाडि गएको कहाँबाट?
लिफ्ट आयो।
5,
बस्दैछ हामी। 12 बज्छ, 12-1 आरामले गयो भने। उतापट्टि, उतापट्टि। चलो, चलो, चलो।
है त म चाहिँ गाडी ल्याउनु जाँदैछु है। पानी निकालिसक्यो है, 5 बजिसक्यो ठ्याक्कै। ढिलो भयो नि हौ, ढिलो भयो। 3 बजीतिर निक्लिनु पाए राम्रो हुन्थ्यो। त्यो प्याक छ यहाँ फेरि। ल हामी चाहिँ यहाँ बगाई गाउँमा रोक्यो, खाना खायो है। खाना खाएर अनि दाजुको आँखा चिलायो भनेर फार्मेसीबाट दबाई किनेर दबाई लाउँदैछ। अब यहाँबाट हामी अझै
3 घन्टा।
10 बज्यो, 11 12 1 बज्छ होला आरामले। पानी पऱ्यो बाटोमा, पानी भेट्दाखेरि अनि ला लड्यो त,
ल। को?
एक्सिडेन्ट भयो बिचरा।
कहाँ?
उयो दुईवटा बाइक ठोक्यो हामीले। तिर्को धन्न एकजना चाहिँ अब यस्तोमा लागेछ, एकजना नाकमा लागेछ होइन। यहाँबाट हुन्य गएको दिएको थियो, त्यो बुढो मान्छे रहेछ, अलिक एज भएको मान्छे। अब तपाईँलाई जवान जवान दुईजना केटा ड्याममा चाहिँ यहाँ थाहा पाएको नि, यहाँबाट हुन्य गयो क्या।
रुक भाइ।
यो स्प्लेन्डर रहेछ, कति स्पिड गएको दुईवटा बाइक यत्रो ठुलो रोडमा, अब दुईवटा बाइक ड्याममा ठोकेको छक्कै पर्छ।
त्यो त कसरी यत्रो रोडमा यो स्पिड गएर आन्सर भएको होला।
अँ आफ्नो आफ्नो साइड हिँडेको भए भइहाल्थ्यो।
जा।
ल है त, के देख्यो देख्यो, ल हिँड्ने त हामी। ल सो गुड मर्निङ है। हामी चाहिँ राति अब कति बजी भन्दा 2 बजी आइपुग्यो होला हौ, कि 2 बजी, 1:45 बजी, 1:45 बजी आइपुग्यो है। अब नि पानी पुरै पानी भेटायो त्यहाँदेखि गुवाहाटीबाट निक्लिएर आधा घन्टा भएपछि पानीले भेटायो। त्यही कारण अब त्यही हो, पानी परेपछि केही नदेख्ने, पानी जम्मिएको कालो बाटो हो। पानीले भिजेपछि त त्यहाँदेखि त लाइटले पनि काम नगर्ने, कालो मात्रै, कहाँ हो कहाँ बाटो नदेख्ने। त्यसो भएर आराम बिस्तारै आयो, खानासाना खाँदै है। तिन भाइ राति एक त्यही 1:45 बजी चाहिँ आइपुगेको थियो है। आएर यताउता गर्दाखेरि अब झन्डै 2:30-3 बजी सुताइ भयो। त्यहाँदेखि जे होस् राम्रै आइपुग्यो। अलिकति अब अलिकति स्पिड गरौँ भने अब जर्किनमा खुट्टा थर्किन्छ, थर्केर दुख्दो पनि रहेछ होइन, त्यही भएर अन्तखेरि यहाँ अहिले आरामै छ, सबै कुरा एकदम ठिकठाकै छ हो। यहाँ अहिले चाहिँ यहाँ अब मेरै यहीँ राखेको छ, मेरै घरमा राखेको छ है। माथि लगेन, माथि अब राख्यो भने अब माथि अब छोरा मान्छे कोही पनि छैन है।
छोरी मात्रै छ।
अब यता उठाउनु सुटाउनु गर्नु सकिँदैन। अनि एउटा मेन चाहिँ अब त्यहाँ फेरि माथि इङ्ग्लिस टोइलेट छैन घरमा, उसको घरमा चाहिँ। अनि त्यही कारण यहाँ मेरो चाहिँ अब इङ्ग्लिस टोइलेट छ, अनि टोइलेट लाँदैन, उचालेर लान सकिन्छ। यहाँ त दाजु पनि छ, अनि म पनि छ, यहाँ पाहुना दाजु पनि छ, हामी तिनजना छ होइन। पालै गरेर दुईजना त चाहिन्छ उठाएर लानु लागि, त्यही भएर चाहिँ अनि यहीँ राखेको। अब जब तक अब आफै अब हिँड्नु सकिँदैन होइन, त्यहाँ त्यतिखेरसम्म। ल त अनि त्यस्तै हो। कसलाई बोलाएको?
लिएर आइन एउटा यस्तो। अरे यो नानीहरूलाई अरू एउटा यस्तो छ, त्यसमा दबाई खुलिरहेको।
स्मृति आएको छ यसको छोरी, सानो केटाको छोरी। अन्तखेरि मेरो छोरी रुमभित्रै छ। अन्तखेरि
अँ। अँ।
यो छोरीले यस्तो योपालि फेरि यस्तो बनाएछ हो, यस्तो बनाएर राखेको छ।
अनि यो होइन, यस्तो केही खाम छ नि, खाम सेतो।
यो चाहिँ दामी लाग्यो, झन् दामी बनाएको छ है।
सेतो होला।
तपाईँलाई चाहियो भने हेर्नुहोस्, अर्डर गर्नु।
अर्डर गर्नु होला।
यो सबै अर्डरकै माल हो। अब फोकटे त बनाउँदैन नि छोरीले पनि है, सबैले अर्डर गरेर बनाएको। तर होइन यस्तो दामी बनाएको छ, यस्तो दामी लागेको छ, बुझ्नुभयो? अर्डर गर्नुहोस्, मलाई गर्दा पनि हुन्छ।
अनलाइन अर्डर गर्ने।
अनि मलाई त गर्नु, कसलाई गर्ने? छोरीलाई गर्दा पनि हुन्छ, इन्स्टाग्राममा छोरीलाई ड्याम गर्दा पनि हुन्छ हो, फेसबुकमा गर्दा पनि हुन्छ। नाम त थाहै छ, सन छेत्री मोक्तान है। अनि ल त है, हामी राम्रै सेफली आइपुग्यो है। अनिखेरि ठिकै छ सबै कुरा अहिलेसम्म है त। यो अब गुवाहाटी टु जयगाउँ घरसम्मको जर्नी है। भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस् सबैजनालाई।